जापान यतिखेर साकुरामय भएको छ। जापानका हरेक गाउँ, नगर र सहरमा मेला लागेको छ। बाक्लै फुलेका साकुराको शीतल छायामा युगल जोडी प्रेमिलहरू अङ्गालोमा बाँधिरहेका देखिन्छन्। बुढाबुढी टहलिरहेका भेटिन्छन्। परिवारका सदस्यहरू पिकनिक मनाइरहन्छन्। सामान्य खाले बिरामीहरू रुखको छायामा प्राकृतिक उपचार हुने विश्वासमा रोगको निदान गरिरहेका देखिन्छन्। यो पर्व कति लोकप्रिय छ भने सामान्य अफिसको बैठक मात्र होइन, नयाँ व्यवसायको सम्झौता उत्सव पनि यिनै रुखका फेदमा भइरहेको देखिन्छ। नेपालमा दशैं जसरी आउँछ, जापानमा साकुरा पर्व त्यसै गरी आउँछ, धुमधामसँग मनाइन्छ। साकुरा पर्व अर्थात् हानामीको लिखित इतिहास चाहिँ 1200 वर्ष अघिको भेटिन्छ। लिखित इतिहासले नै भन्छ, त्यसअघि पनि साकुराको बोटमुनि कृषकहरूको भेटघाट हुन्थ्यो, स्थानीय सरकारको आदेश प्रमाण हुन्थ्यो र अघिल्लो वर्षको योजना बन्थ्यो। यस अर्थमा पनि जापानी सभ्यता, विकास र संस्कारको यो अभिन्न अङ्ग हो भन्दा फरक पर्दैन। टोकियोभन्दा 288 किलोमिटर टाढा रहेको फुकुसिमा सहरमा साकुराको करिब 1000 वर्ष पुरानो एउटा रुख सुरक्षित छ। जापानमा यी 1000 वर्षमा भूकम्प, सुनामी, टाइफू लगायत अन्य साना ठूला प्राकृतिक प्रकोप आए होलान्। विभिन्न कालखण्डमा आएका अनगिन्ती प्राकृतिक प्रकोपले पनि यो रुखलाई केही गर्न सकेको छैन। यसकारण जापानीहरू यो रुखलाई आशा र पुनरुत्थानकी देवीका रूपमा पुज्छन्। यो मौसममा त टोकियोदेखि फुकुसिमा सहरसम्म लहरै फुलेको साकुरा र त्यस मुनतिर हरेक दिन भेला हुने हजारौं रमितेहरूको घुइँचो देख्दा लाग्छ, यो अर्कै दुनियाँ हो। टोकियो सहरमै 100 वर्ष पुग्न लागेका हजारौं साकुरा छन्। जुनसुकै पर्यटकीय केन्द्र, धार्मिक केन्द्र, सांस्कृतिक केन्द्र वा उद्यानलाई साकुराले सुसज्जित बनाएको छ। टोकियोको इतिहास र शोभा बोकेका सुमिदा खोला, कान्दा खोला, साकुजी खोला, मेगुरो खोला, तामागावा खोला, चुरुमी खोला किनार मात्र होइन, सफा सडकका छेउछाउमा जब साकुरा फुल्छ, टोकियो यस्तो लाग्छ मानव स्वर्गमा गरिएको कल्पना धरतीमा यथार्थ उत्रिएको होस्। फुल्न थालेपछि पो थाहा हुन्छ लाखौं लाख बोटहरू जापानभरि रहेछन् भन्ने कुरा। केही दिन अघिसम्म वास्ता नगरिएका बोटहरूले अटस मटस गरेर फूल फुलाएपछि मानिसहरू टक्क अडिएर हेर्न बाध्य हुँदो रहेछ। यसको रङले पनि मानिसलाई मोहनी लगाउँछ। हल्का गुलाबी मोती जस्ता ससाना फूलहरू सामान्य हावाका लहरमा ठक्कर खाएर तल झर्दा त्यसले दिने तरङ्ग कुनै सङ्गीतभन्दा कम हुँदैन। रङ्गी बिरङ्गी साकुराले रोमाञ्चक अनुभव दिन्छ। साकुराको बोटमुनि बसिरहेका नवयौवनामाथि जब हावाको झुक्काले ती फूलहरू झर्छन्, कुनै चलचित्रको कमनीय दृश्य झैँ मनलाई एक तमासको बनाइदिन्छ। साकुराको रङ मात्र होइन, त्यसको कोमलताले पनि धेरै सन्देश दिन्छ। यही कारण साहित्यमा विभिन्न किसिमका बिम्बमा यसको प्रयोग भइरहेको हुन्छ। हाइकु लेखनमा त साकुरा र हानाबी पर्वलाई बिम्बका रूपमा अत्याधिक प्रयोग गरेको पाइन्छ। साहित्यमा साकुरालाई एकातिर प्रेम, यौवन, मधुमास, मधुर मिलनका रूपमा प्रयोग गरिएको पाइन्छ भने अर्कातिर यसको क्षणभङ्गुरताले जीवनको क्षणिकताको बोध गराइरहेको देखिन्छ। जापानभरि साकुराका करिब 600 भन्दा बढी प्रजाति रहेको विश्वास गरिन्छ। सयौं प्रजातिमध्ये मानिसको ध्यान यसका 4 प्रजातिमा छ। यी प्रजातिमा योसिनो सोमेई, विपिङ चेरी, याएजाकुरा र खान्जाकुरा प्रमुख हुन्। यी सबै प्रजातिका रङ, फुल्ने शैली र समय फरक छन्। यद्यपि अधिकांश साकुरा मार्च अप्रिलमा फुल्ने भएकाले यी 2 महिनामा पर्वकै रौनक हुने गर्छ। साकुरा फुल्ने यामलाई पर्वकै स्वरूपमा मान्नु त छँदैछ, साकुरा फुलको चिन्ह पनि आफैमा लोकप्रिय छ। जापानका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको औपचारिक लोगोमा कतै न कतै साकुराको फूल देख्न सकिन्छ। 100 एनको सिक्का र 1000 एनको नोटमा पनि साकुरा फूल अङ्कित छ। जापानको रग्बी खेलको राष्ट्रिय टिमको युनिफर्ममा पनि साकुरा अङ्कित छ। यद्यपि नेपालको गुराँस जस्तो साकुरा जापानको राष्ट्रिय फूल भने होइन। साकुरा फूलको आफ्नै वंशावली जापानीहरूले बनाएका छन्। उक्त पुष्प वंशावलीमा कोनोहानानो साकुरालाई पहिलो साकुराकी रानीका रूपमा व्याख्या गरिएको छ। यिनी स्वर्गकी अप्सरा थिइन्। उक्त राजकुमारीको विवाह सूर्यका नाति राजकुमार निनिगीसँग भएपछि उनीहरू मधुमासका लागि पृथ्वीलोक झर्छन्। यसरी पृथ्वीमा झर्दा जापानी भूमिमा उनीहरूले साकुरा रोप्छन् र यहीँ उनीहरू वर्षौं वर्ष आनन्दको जीवन बिताउँछन्।
कोनो हानानो साकुरा नामक राजकुमारीकै कारण यो रुखको नाम साकुरा रहेको विश्वास जापानीहरूको छ। प्राचीन कथाका कारणले पनि यो राजसंस्था र जनतामा प्रिय रह्यो, जसले अघोषित राष्ट्रिय फूल र राष्ट्रिय पर्वको रूप लियो। यसपटक हामी अनेसास जापानका साथीहरूको साथमा साकुराको रमाइलो हेर्न ठाउँ ठाउँ पुगेका थियौँ। हामी नेपाली हौँ भन्ने थाहा पाउने बित्तिकै साकुराको फेदमा आनन्दित भएर एक्लै बसिरहेका एकजना पाका जापानीले नेपाली राज संस्थाबारे चासो राखे। उनी नेपालमा अझै राज संस्था छ भन्ने ठान्दा रहेछन्। सन् 1962मा नेपालका तत्कालीन युवराज वीरेन्द्र विक्रम शाह टोकियो विश्वविद्यालयमा पढ्न आएका बेला उनले वीरेन्द्रलाई चिन्ने मौका पाएका रहेछन्। मैले ती पाका व्यक्तिले भनेको कुरा खोजी गर्दा वीरेन्द्रले केही महिना टोकियो विश्वविद्यालयमा अध्ययन गरेको भेटियो। सन् 1978 सालमा राजाका रूपमा वीरेन्द्रले जापानको भ्रमण गरेको कुरा पनि उनले टेलिभिजनबाट हेरेको कुरा बताए। त्यो बेला जापानका सञ्चार माध्यमले नेपाली राजपरिवारलाई निकै ठूलो महत्त्व दिएको तत्कालीन दस्तावेजहरूबाट पुष्टि हुन्छ। त्यति मात्र होइन, राजा वीरेन्द्रको राज्याभिषेकमा सहभागी हुन जापानी राजपरिवार पनि नेपाल आएको उनले स्मरण गरे। उनीसँगको कुराकानीबाटै राजा वीरेन्द्रले जापानीलाई हिमालयन साकुरा फूल उपहार दिएको र अझै पनि ती साकुरा फूलका रुखहरू भएको थाहा भयो। टोकियोबाट 2 घण्टामा पुगिने सिजुओका केनको आतामी सहरमा हिमालयन साकुराको मूल रुख अझै पनि देख्न पाइन्छ। नेपालका लागि पहिलो जापानी राजदूतलाई तत्कालीन युवराज वीरेन्द्रले सन् 1963मा जापान फर्कदा करिब 900 थरीका हिमालयन चेरीका बिउ उपहार स्वरूप हस्तान्तरण गरेका थिए। आतामी सहरको सिमोतागोको आतामी म्युनिसिपल पार्कमा छरिएका तीमध्ये 300 बिरुवा उम्रेका र 60 बिरुवा अङ्कुरण भएका रहेछन्। बाँकी 60 मध्ये हाल एउटा मात्र मूल रुख अभिभावक साकुराका रूपमा आतामी प्रिफेक्चरल हाई स्कुलको गेट अघिल्तिर जीवित छ। बाँकी हजारौं छोरा र नाति पुस्ताका रुखहरू सिजुओका सिन्सुई पार्क, सुकिमिगाओका park, cherry blossom trail, Nagahama समुद्र किनार, योकोहामा र फुजिगाओका पार्क वरिपरि छरिएका छन्। त्यसका सयौं किलोमिटरसम्म फैलिएका छन्। हिमालयन साकुरा जापानभर विस्तार हुँदै गएको देखिन्छ। साकुरा पर्व जापानी राजाहरूले सुरु गरेको मानिन्छ। आज पनि जापानी राजपरिवारका सदस्यहरू राजदरबार परिसरभित्रको फराकिलो बगैँचामा रहेको साकुराको रुखमुनि बसेर यो पर्व मनाउँछन्। यसको इतिहास 1200 वर्षभन्दा पुरानो छ। इतिहास अनुसार सागा नाम गरेका सम्राटले हेयन काल अर्थात् सन् 812 सालबाट यो पर्व मनाउन थालेका हुन्। तत्कालीन जापानको राजधानी क्योतो सहरमा अवस्थित हानाएन्नो सेचु नामको औपचारिक कार्यक्रमको आयोजना गरेर सम्राट सागाले साकुरा हेर्ने पर्व हानामीको सुरुवात गरेको इतिहास छ। जापानी भाषामा हानामीको अर्थ फूल हेर्नु हो। भावका हिसाबले यसको पूरा अर्थ फूल हेर्ने उत्सवका रूपमा बुझिन्छ। उमे, किकु र साकुरा मात्र होइन, अन्य धेरै फूल चिनिया तथा कोरियाली प्रायद्वीपबाट जापान भित्रिएका हुन्। निश्चित मिति उल्लेख नभए पनि जापान भित्रिएको सबैभन्दा पुरानो फूलका रूपमा उमेलाई लिएको कुरा 770मा प्रकाशित मानयोसु ग्रन्थमा उल्लेख छ। साकुराको गरिमा जापानमा मात्रै सीमित छैन। यसप्रतिको आकर्षण र रौनक विश्वभरि फैलिएको छ। हानाबी पर्वको संस्कारले युरोप, अमेरिका र अस्ट्रेलियासम्म छिचोलेको धेरै भइसक्यो। जापानमा रहेको नेपाली समुदाय त झन् यो परिवेशमा पुरै परिचित र घुलमिल हुँदै साकुराप्रति अपनत्व महसुस गर्न थालिसकेको छ।